अहिले चाहिँ म फिलहाल कहाँ आइरहेको छु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ जुन लेबुङ छ है, अनि लेबुङमा चाहिँ म आएको छु। अनि यहाँको वरपरको दृश्य एकैछिन तपाईँहरूलाई म देखाउन चाहन्छु है। र यहाँनिर यस्तो छ, हेर्नुहोस् न, मजाले लेखिदिएको छ I love Lebong भनेर। र यहाँबाट देखिने भ्यू चाहिँ म एकैछिन तपाईँहरूलाई साझा गर्न चाहन्छु है। यहाँ हेर्नुहोस् न, यस्तो मजाको छ कि यो जुन देखिएको ठाउँहरू चाहिँ, यो जुन बादलको भुवाले छेलिएको ठाउँ चाहिँ, ढाकिएको ठाउँ चाहिँ सिक्किम हो है। यहाँदेखि चारधाम अनि साङडुप्चेहरू पनि यहाँबाट देख्न सकिन्छ भने यहाँनिर चाहिँ यो गिङ हो, यो ठाउँ चाहिँ। यहाँनिर छोटा गिङ अनि बडा गिङ भन्ने दुईवटा ठाउँ छ। यहाँबाट चाहिँ यस्तो राम्रो देखिन्छ। यो तलको सबै क्षेत्रहरू चाहिँ गिङ हो, यहाँ हेर्नुहोस् न। अनि म चाहिँ हाल बहिनीकोमा आज आउने काम थियो है, त्यो भएर मेरो बहिनीको गाउँ चाहिँ यहाँ तल हो। यो ठाउँ चाहिँ हाम्रो बहिनीको, यो जुन देख्दै गरेको घरहरू भयो है, यो घर चाहिँ ब्यानेकबोन टी स्टेट हो। र मेरो बहिनी चाहिँ यहीँ नै विवाह भएकोले गर्दाखेरि यहाँनिर म आउने पर्ने काम थियो आज है। त्यो भएर यहाँनिरको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। अनि यो पारिपट्टि जुन बादलको भुवाले ढाकिएको ठाउँ चाहिँ यो चाहिँ हो तपाईँको तग्दा अनि ग्ल्यानबोनहरू चाहिँ यहाँबाट सम्भवतः घाम लागेको दिनमा चाहिँ एकदमै राम्रो देख्न सक्नुहुन्छ तपाईँले है। यहाँ हेर्नुहोस् है, यस्तो दामी दृश्य छ। म चाहिँ अहिले फिलहाल कहाँ छु लेबुङ भन्दाखेरि चाहिँ ठिक्कै यहाँनिर जुन कतावली भन्छ, कतावलीको ठिक मुनिपट्टिको ठाउँमा छु है। यहाँको दृश्य हेर्नुहोस्, यस्तो मजाको छ। दिन पनि बजारमा चाहिँ, दार्जिलिङ बजारमा चाहिँ अलिअलि हल्का पानी परिरहेको थियो भने यहाँ चाहिँ अलिकति दिन घमाइलो पनि भइरहेको रहेछ। त्यो भएर एकदम मजाको दृश्य भइरहेको रहेछ। ए चाङ कता जानुभएको? ए हजुर,
नानी ल्याउनु गएको नि।
ए नानी ल्याउनु जानुभएको? ए हजुर, सन्चै छ त चाङ। म एकछिन तल बहिनीको नि, हजुर स्कुल जानुभएको होला है।
नानीकोमा? ए हजुर, स्कुल गएको नि।
ए हजुर, ए हजुर चाङ,
स्कुटीमा आउनुभएको? ए आज आउनुभएको कि?
हजुर म एकछिन ओह्रालो लागेको कि। हजुर हजुर, त्यो त मजाको भइरहेको छ अन्त अलिकति यसो हुन्छ चाङ।
हजुर, कस्तो राम्रो भइरहेछ है। हजुर हुन्छ,
हजुर हुन्छ। चाङ पनि स्कुल जानुभएको छ नानी ल्याउनु। यहाँनिर चाहिँ एउटा स्कुल छ एसपिडिए, अनि एउटा छ सनराइज, जो चाहिँ पेमा लामा सरले सञ्चालन गर्नुहुन्छ। अनि नानी ल्याउनु जानुभएको छ चाङ चाहिँ। अनि जुन यहाँदेखि देखिएको ठाउँ चाहिँ ब्यानेकबोन टी स्टेट हो है, जहाँ चाहिँ मेरो बहिनी विवाह भएको छ। अनि त्यो भएर आज बहिनीकोमा यसो आउने काम थियो, त्यो भएर यहाँबाट तपाईँहरूलाई म देखाइरहेको छु है। यहाँ तलको जुन गाउँहरू छ, यो गाउँमा चाहिँ मेरो बहिनी विवाह भएको छ। अनि त्यो भएर त्यहाँनिर जाने काम छ आज है। अनि त्यो भएर एकैछिन मैले सानो भिडियो गर्ने मौका पाएँ, त्यो भएर मैले देखाइरहेको छु। ल फिलहाल चाहिँ म अहिले यहाँनिर हाम्रो बहिनीको घरमा आइरहेको छु है। र मैले कतिवटा सामानहरू चाहिँ ल्याइदिएको, त्यो दिइहालेँ बहिनीलाई हो। अनि त्यो भएर चाहिँ मेरो बहिनी हुनुहुन्छ, अनि यहाँ हाम्रो आमा, सासु आमा हुनुहुन्छ है। खै अदिति स्कुल गएको छ?
हजुर नानी, स्कुल गएको आजदेखि त लागेको नानी त्यसको त।
ए हजुर, ए हजुर, न मोमो छ यसमा,
किन
मन पर्दैन ल।
म त खाना नखाइ म त
त्यो उसमा यो मासु चाहिँ सिलाइ पारेर ल्याइदिएको छु ल, यी हेर्नु न आमा।
हुन्छ हुन्छ नानी।
हजुर, अन्त काँक्राहरू त्यो
काँक्रा खै आमा, म काँक्रा चाहिँ अचार बनाएर खाइहाल्छु।
काँक्रा आउँदैछ, उयो छ, उयो मुनि हालिदिएको छु, त्यो मुनि राख।
बस न त।
बस्नु न।
हुन्छ हुन्छ।
लु हेर, काँक्रा निकाल।
केही भन्नु छ? केही भन्नु छ?
छैन भन न।
फिलहालको लागि छैन। म त के भन्नु पर्ने छ, क्यामेरा साई छु कि अलिकति म त।
हो कि अझै एउटा कत्रो ठुलो थियो हो। अनि त्यो बिट गाजरहरू चाहिँ सुकियाबाट ल्याइदियो ल।
बजारबाट कति लिएर खाएँ किन्दै बजारबाट।
ए
यो त उयो हो नि त हौ है, बजारबाट कति किनेर खाएँ मैले।
पाडे
यो चाहिँ बिट र गाजर कि सुप मजाले खानु। यो सुकियाबाट ल्याएको पो त, सुप मजा फ्रेस पाउँछ नि त सुकियामा चाहिँ कि, त्यो भएर त। काँक्रा खाइ पनि हालेको? चिसो लाग्दैन होला?
नानी यता चिसो मात्रै खान्छ।
ए हजुर, काँक्रा
काँक्रा चाहिँ म खाइहाल्नु।
हाम्रो त अन्त काँक्रा त ढिलो न ढिलो भइरहेको छ त्यो।
तल पनि छिटो हुन्थ्यो नि काँक्रा है।
हजुर, आमा सन्चो हुन्छ?
हाम्रो त यतातिर त हजुर नानी सन्चै छु।
ए हजुर हजुर,
सन्चो त यहाँ छ छोरी, छोरी पायौ?
पाएँ त।
माइतबाट ल्याएको काँक्रा काटिहाल्दा थालेको।
लसुन अचार हाल्नु।
त्यो ला किन तासेको त्यो चाहिँ बोक्रा चाहिँ?
काँक्रा खाइहाल्यो।
कहाँ बोक्रासँगै हाल्नु हौ?
बोक्रासँग अब के भयो, मेन बोक्रै फ्याँक्दो रहेछ।
बोक्रा त खाँदैन त नानी।
ए हजुर, हामी त बोक्रासँगै गर्छ कि।
ए फेरि म जान्छु, काटिदिन्छु।
कस्तो मिठो छ।
के गुलियो काँक्रा रहेछ हौ?
ए बढी निकाल्यौ?
आम्मामा, खिच न माथि छतबाट पनि खिच।
हाम्रो बहिनीहरूको यहाँ घरबाट देखिने गाउँको दृश्यहरू म अलिकति देखाउन चाहन्छु यहाँबाट। र मजाको घाम लागिरहेको छ यहाँ पनि। र यो गाउँको दृश्य चाहिँ यहाँबाट यस्तो देखिन्छ। म चाहिँ अब आइपुगेँ ब्यानेकबोन टी स्टेट है, ब्यानेकबोन चियाबारी। र यहाँबाट चाहिँ यस्तो मजाको देखिन्छ। यो जुन बादलको भुवामा छोपिएको ठाउँ चाहिँ यो चाहिँ ग्ल्यानबोन हो, ग्ल्यानबोन। अनि यहाँनिर पर्छ तग्दा। र यहाँनिर यो पारिपट्टिको जुन यो ठाउँ छ है, जुन बादलको भुवाले नै छोपिएको छ, त्यो ठाउँ चाहिँ हो जोरबङ्गला है। यस्तो जग्गा घुमेको जग्गा छ यहाँनिर। यहाँनिर आउँदाखेरि चाहिँ मैले जुन घरबाट देखाउने दृश्य क्या, हाम्रोबाट जुन मिरिक देखिन्छ नि त्यस्तो लाग्छ यहाँबाट टक्कै पारिपट्टि। हाम्रो चाहिँ अब यहाँ पारिपट्टि देखिएको ठाउँहरू चाहिँ हाम्रो ठाउँबाट हुन्छ, उताबाट हुन्छ मिरिक थर्बुहरू देख्छ भने यहाँबाट चाहिँ ग्ल्यानबोन तग्दाहरू देख्न सक्नुहुन्छ तपाईँहरू है। र पारिपट्टि चाहिँ सिक्किम, पारिपट्टि छ्याङ्गै खुलेको बेलामा चाहिँ त्यहाँनिर तपाईँले सिक्किमको पनि दृश्य देख्न सक्नुहुन्छ यहाँबाट है। यहाँ माथि जुन यहाँ माथिको यो डाँडामा चाहिँ जुन भगवान् बुद्धको प्रतिमा निर्माण भएको छ यहाँनिर माथिनिर चाहिँ, यहाँनिर अहिले सम्भवतः यहाँबाट देखाउन म असमर्थ छु है। अनि त्यहाँनिर अलिक यो जुन जङ्गलले छेकिएको रहेछ, यो हिउँदको टाइममा चाहिँ तपाईँले एकदम यहाँबाट देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ भगवान् बुद्धको चाहिँ प्रतिमा माथि बनाइएको छ, माथि स्ट्याचु। यहाँनिर चाहिँ बहिनीको घरमा चाहिँ गौँथलीले गुँड लगाएको छ कि, कस्तो मजा लगाइदिएको रहेछ है।
दुई जग्गा लगाउँछ।
दुईपट्टि लगाएको छ गुड पनि खै
चल्ला पनि काटेको छ होला है यसले।
छ त नानी, पल्लोमा पनि छ कि यतापट्टि चाहिँ मसिनो छ भर्खर।
ए हजुर, ए दुई जग्गा लगाइदिएको छ नि त है।
हजुर त्यहाँ चाहिँ अब हुर्किनु आँटेको छ हौ।
हजुर, ए हजुर,
डल्लै हाल्दैन आमा।
के मजाले लगाइदिएको रहेछ। ए बच्चाहरू पनि रहेछ नि त यहाँ हेर्नुहोस् न। तर गौँथलीले घरमा गुँड लगाएको त राम्रो भन्छ नि।
हजुर
हजुर,
उयो दुईवटा भएको कि त्यो बच्चा झारेको पनि।
ल अब चाहिँ म यहाँदेखि जानु लागेको बहिनीको घरदेखि, अनि खानापिना पनि खाएँ बहिनीकोमा, अनि त्यो भएर अब चाहिँ म निक्लिने हुन्छ। आमा जानु पऱ्यो कि? हजुर हुन्छ हुन्छ।
हुन्छ हुन्छ नानी, हुन्छ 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 हुन्छ।
हजुर, बस्नुहोस् आमा, हुन्छ योगिना,
हुन्छ।
ल
लु बस राम्रोसँगले। ल
ए होइन, हुन्छ नानी, हुन्छ, होस् न, म उठाउँछु नि।
ज्वाइँ आइहाल्नु हुँदो रहेछ नि त है, 27 तारिक।
अँ, शुक्रबार आइपुग्छ। डेट कसरी?
शुक्रबार आउँछ।
हजुर हुन्छ आमा, राख्नु
उयो
हुन्छ नानी,
पऱ्यो। हजुर
रेनकोट लगाउँछु सिधै।
हुन्छ हुन्छ।
ल हुन्छ, बस्नुहोस् त्यहाँ, बस्दा गरेर आउनुहोस्, होस् न।
होइन, होस् न।
बिस्तारै बिस्तारै जानु नानी।
हुन्छ आमा, म हजुर बिस्तारै।
कहाँ हो दाजु यहाँसम्म सामान पुऱ्याउनु।
र यहाँनिर लेबोङमा चाहिँ पानी परेको अवस्था छ अब, त्यो भएर यसो रेनकोट लगाएर सबै जाने है। त्यो भएर 27 तारिक कति बेला आउनुहुन्छ नि? बेलुकातिर आउनुहुन्छ होला।
होइन, 12-11हरू बज्छ होला हौ।
ए हजुर,
12-11 बजी आउँछ।
ल लाग्छु ल उसो भने।
ल,
पानी परिरहेको छ,
पानी परिरहेको अवस्था।
पानी परिरहेको। ल अब चाहिँ म यहाँनिर फर्किँदाखेरि माथिनिर डाँडामा आइरहेको छु है, यहाँनिर ब्यानेकबनको। अनि यहाँदेखि चाहिँ मैले अघि तपाईँहरूलाई जुन देखाउन चाहेको दृश्य चाहिँ यहाँनिर चाहिँ भगवान् बुद्धको जुन प्रतिमा छ है, त्यहाँ चाहिँ यहाँनिर यहाँ तलनिर स्थापित गरेको चाहिँ म तपाईँलाई देखाउन चाहन्छु है। हेर्नुहोस् न, यहाँनिर चाहिँ मजाले बनाइदिनु भएको छ भगवान् बुद्धको है प्रतिमा। यहाँनिर चाहिँ निर्माण गरिएको छ। र अघि मैले जुन बहिनीको त्यहाँ घरबाट भनिरहेको थिएँ, त्यो जङ्गलले छेकेको भनेर भनेको थिएँ नि है, जङ्गलले ढाकेको थियो, त्यो भएर यहाँनिर हो यो ठाउँ चाहिँ। यो दृश्य चाहिँ मैले जुन माथि फर्किँदै गर्दाखेरि माथिनिर लिएको हो। यस्तो छ यहाँनिर। यो चाहिँ ब्यानेकबन चियाबारी। हल्का पानी परिरहेको छ अरे, त्यो भएर एकैछिन यहाँनिर बसौँ भनेर यसो यहाँनिरको दृश्यहरू पनि तपाईँहरू समक्षमा यसो अवलोकन गराइदिएको नि।